नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
ऐतिहासिक सहरको उपमा पाएको पनौती नगरपालिकाले आफ्नो कर्तव्य भुल्दा सबैले शास्ति बेहोर्नु परेको छ। पनौती खोपासी सडक खण्ड वर्षौंदेखि नबन्दा विद्यार्थी, कर्मचारी, यातायात व्यवसायी र आम सर्वसाधारण समस्यामा परेका छन्। वर्षातको समयमा हिलोले खुट्टा टेक्न नसकिने र हिउँदमा धुलोले आँखा हेर्न नसकिने अवस्था भएपछि स्थानीयमा चरम आक्रोश बढेको छ। धुलो धुवाका कारणले सडक आसपासका नागरिकहरू विविध रोगको शिकार हुने गरेका छन् भने बाली नालीमा समेत प्रभाव परेको छ। पनौती नगरपालिका यो विषयमा मौन रहँदा समस्या जिउका त्युँ छ। बेथानचोक गाउँपालिकाको केन्द्र ढुङखर्क जान र त्यहाँबाट पनौती बनेपा आउन यो सडक प्रयोग गर्नेहरू सबैभन्दा बढी मारमा परेको बेथानचोक गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र भण्डारी बताउँछन्। पनौती नगरपालिकाले आफ्नो क्षेत्रमा स्तरीय सडक निर्माण नगरे पनि पालिकाको सीमादेखि पालिका केन्द्रसम्म सडक कालोपत्रे गर्नलाई आवश्यक बजेट व्यवस्था गरिने पालिका अध्यक्ष भगवान अधिकारीको भनाइ छ।
जिल्ला प्रहरी कार्यालय पर्साले 270 किलोग्राम गाँजासहित दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 परवानीपुरको बाटो हुँदै लागु औषध गाँजा ओसार पसार कार्य भइरहेको सूचनाको आधारमा प्रहरी निरीक्षक प्रज्वल थपलिया नेतृत्वको टोलीले सो परिणाम बराबरको गाँजा बरामद गरेको हो। परवानीपुर सडक खण्डमा चेक जाँच गर्दा UP 21 AN 9975 नम्बरको भारतीय ट्रकको क्याबिनमा लुकाई छिपाई राखेको अवस्थामा 270 किलो गाँजा फेला पारेको जिल्ला प्रहरी कार्यालय पर्सा एवं प्रहरी उपरीक्षक रमेश बस्नेतले जानकारी दिए। प्रहरी निरीक्षक बस्नेतका अनुसार गाँजा सहितको ट्रक नियन्त्रणमा लिनुका साथै भारत बिहार मोतिहारी ग्राम सेमरी 21 का 27 वर्षीय विवेक कुमार यादव र भारत बिहार पूर्वी चम्पारण पलवाडाका 50 वर्षीय धर्मेन्द्र यादवलाई पक्राउ गरिएको छ। पक्राउ परेका दुवैजनालाई लागु औषध सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान अघि बढाइएको प्रहरी उपनिरीक्षक बस्नेतले बताए।
स्थानीय सरकार आएपछि काभ्रेको दुर्गम मानिने भुम्लु गाउँपालिकामा विकास निर्माणको कार्यले तीव्रता पाएको छ। विगतका वर्षमा वर्षाको समयमा कोशीपारी क्षेत्रमा यातायातका साधनहरू चल्न मुस्किल हुने गरेकोमा अहिले सवारी साधन पुग्न थालेको छ। भुम्लु गाउँपालिकाको दुर्गम सापिङ हुँदै सिमथली जाने बाटोले स्तरोन्नति तीव्र पारेको हो। गाउँपालिका उपाध्यक्ष जितेन्द्र मान तामाङले सडक खण्डमा दोहोरो गाडी सञ्चालन हुने गरी सडक फराकिलो पार्ने, नाली निर्माण गर्ने तथा जाली भर्ने काम भइरहेको जानकारी दिए। गाउँपालिकामा अध्यक्ष तथा उपाध्यक्षको प्रत्यक्ष निगरानीमा सडक स्तरोन्नति भएपछि वर्षायाममा समेत ओहोर दोहोर गर्न सहज भएको स्थानीय बताउँछन्। यातायात सञ्चालन हुँदा यात्रु तथा दैनिक उपभोग्य वस्तु ढुवानीमा सहज हुने स्थानीयको विश्वास छ।
नेपाल पिछडा वर्ग किसान संघको आयोजना तथा महागढीमाई नगरपालिकाको सहयोगमा बाराका विपन्न परिवारलाई झुल वितरण गरिएको छ। लामखुट्टेको टोकाइबाट बच्न रजनीश कुशवाहाको सभापतित्व र नगर प्रमुख उपेन्द्र प्रसाद यादवको प्रमुख आतिथ्यतामा बाराको महागढीमाई नगरपालिका अन्तर्गत वडा 1 देखि 5 सम्मका एकल महिला, विपन्न वर्ग तथा ज्येष्ठ नागरिकहरूलाई निशुल्क झुल वितरण गरिएको हो। झुल वितरण कार्यक्रममा वडा 2 का वडा अध्यक्ष विश्वनाथ कुशवाहा, जिल्ला अध्यक्ष जयराम कुशवाहा तथा प्रशासकीय अधिकृत सहित कर्मचारीहरूको उपस्थिति रहेको थियो।
राष्ट्रिय उपभोक्ता मञ्च बागलुङले निजी विद्यालयका विद्यार्थीलाई विद्यालयमा पुगेर उपभोक्ता शिक्षा सम्बन्धी प्रशिक्षण दिएको छ। हामीले दैनिक रूपमा प्रयोग गर्ने सामग्री गुणस्तरीय हुनुपर्ने, त्यसको लागि विद्यालयका लागि विद्यार्थी मुख्य जिम्मेवारी बन्न सकेको खण्डमा फाइदा पुग्ने धारणा राखेका थिए। उपभोक्ता भएर सामान खरिद गर्दा सचेत के कसरी हुने भन्ने बारे काली गण्डकी माध्यमिक विद्यालयका विद्यार्थीलाई उपभोक्ता शिक्षा दिएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले बताए। दैनिक रूपमा उपभोग गर्ने सामग्री खरिद गर्दा म्याद छ कि छैन, गुणस्तरीय छ कि छैन त्यो हेरेर मात्र उपभोग गर्न सो कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी गणेश पौडेल, बागलुङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सापकोटा, जिल्ला सहकारी वकिल कार्यालयका प्रमुख लाल प्रसाद लामिछाने, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख सौरभ श्रेष्ठ लगायतका वक्ताहरूले विद्यार्थीहरू विद्यालयमा सचेत बनेको खण्डमा घर घरमा म्याद गुज्रिएका सामान प्रयोग गर्ने कुरामा मद्दत पुग्ने धारणा राखेका थिए।
रामेछापमा विकास बजेट सक्नका लागि धमाधम असारे निर्माण कार्यले तीव्रता पाएको छ। हिउँदभरि चुपचाप बसेका निर्माण व्यवसायी र सरकारी कर्मचारी समेत बजेट सक्नकै लागि धमाधम काम गरिरहेका छन्। रामेछापको नामाडी बेताली सडक खण्ड पनि असार लागेपछि निर्माण थालिएको छ। निर्माण व्यवसायीले सडक किनारमा नाली खनेर त्यसको माटो सडकमा थुपारिदिँदा सर्वसाधारणलाई आवत जावतमै समस्या हुने गरेको छ। सडक जीर्ण हुँदा रसनालु, बाम्ती, प्रीति लगायतका क्षेत्रमा जाने यातायात घण्टौं फस्ने गरेका छन्।
हुम्लाको सदरमुकाम सिमकोटमा 45 दिने हाते होजियारी तालिम सम्पन्न भएको छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयको आयोजनामा सिमकोटमा 45 दिने हाते होजियारी तालिम सम्पन्न भएको हो। उद्यम गरौं, स्वरोजगार बनौ, सिप सिकौं, रोजगार बनौ भन्ने मूल नाराका साथ सिमकोट गाउँपालिका वडा नम्बर 5 को 3 धारामा रहेको सामुदायिक भवनमा उक्त तालिम सञ्चालन गरिएको थियो। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयको आर्थिक वर्ष 2078-79 को सिप विकास तालिम अन्तर्गत विनियोजित बजेटको 4 लाख रुपैयाँबाट छुट्याइएको सिपमूलक तालिम सञ्चालन गरिएको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयका प्रमुख ध्रुव कुमार बाठा मगरले जानकारी दिए। उनका अनुसार हुम्ला जिल्लामा 7वटै गाउँपालिकाका स्थानीय सहभागी महिलाहरूले 45 दिने उक्त सिपमूलक तालिम लिएको बताएका छन्। सहभागीहरूलाई कार्यक्रमका प्रमुख अतिथि नन्द रावत र अध्यक्ष ध्रुव कुमार बाठा मगरले प्रमाणपत्र प्रदान गरेका थिए। उक्त कार्यक्रम कार्यालयको भवनमा सञ्चालन भएको थियो।
जीविकोपार्जन र गरिबी न्यूनीकरणका लागि सकारात्मक परिवर्तन भन्ने मूल उद्देश्यका साथ सब डिभिजन वन कार्यालय खोपासी र डिभिजन वन कार्यालय काभ्रेले बेथानचोक गाउँपालिकामा कृषकहरूलाई 5000 लैट सल्लाहको बिरुवा वितरण गरेका छन्। लैट सल्लाहको प्रशोधन गर्दा निस्कने टेक्सोललाई क्यान्सर जस्तो घातक रोगको उपचारका लागि प्रयोग गर्न सकिने डिभिजन वन कार्यालय धुलीखेल काभ्रेकी अधिकृत सरिता लामाले जानकारी दिइन्। निशुल्क रूपमा उपलब्ध गराएको बिरुवालाई उचित हेरचाह गरी आम्दानी बढाउन सब डिभिजन कार्यालय खोपासीकी प्रमुख रनिता बरालले सबैसँग आग्रह गरिन्। बिरुवा वितरण कार्यक्रमलाई सम्बोधन गर्दै पालिका अध्यक्ष भगवान अधिकारीले यस्ता कार्यक्रमले किसानलाई राहत पुगेको भन्दै निरन्तरता दिन वन कार्यालयलाई आग्रह गरे। पालिका पनि आवश्यक समन्वय गर्न तयार रहेको उनले प्रश्न पारे। महत्त्वपूर्ण बिरुवा निशुल्क रूपले आफ्नै घर आँगनमा लिन पाउँदा कृषकहरूले खुसी व्यक्त गरेका छन्। बिरुवा लिन कृषकहरूको पालिकामा घुइँचो लागेको छ।
रामेछापको उमाकुण्ड गाउँपालिकामा नमुना युवा गाउँसभा अभ्यास सम्पन्न भएको छ। उमाकुण्ड गाउँपालिकाले राष्ट्रिय युवा परिषद जिल्ला युवा समिति रामेछापको सहकार्यमा युवालाई स्थानीय सरकार र गाउँसभा सञ्चालन प्रक्रियाको बारेमा जानकारी दिन 3 दिने नमुना गाउँसभा सञ्चालन अभ्यास गराएको हो। कार्यक्रममा गाउँपालिकाका 7वटै वडाका 16 देखि 24 वर्ष उमेर समूहका 23 जना युवा युवतीले भाग लिएका थिए। गाउँपालिका उपाध्यक्ष सावित्री सुनुवारले आफूले धेरै कुरा सिक्न बाँकी रहेको बताइन्। उमाकुण्ड गाउँपालिका 4 का वडा अध्यक्ष मानबहादुर सुनुवारले चेतनाको विकास नगरी अन्य विकास हुन नसक्ने बताउँदै आफू 5 वर्ष वडा अध्यक्ष भए पुनः नयाँ कार्यकालका लागि निर्वाचित हुँदा पनि सभा सञ्चालनका लागि यति धेरै विधि प्रक्रियाको बारेमा जानकारी नभएको बताए। प्रमुख प्रशासकीय अधिकृत दिलकृष्ण श्रेष्ठले गाउँपालिकाले युवा लक्षित कार्यक्रमलाई निरन्तरता दिने बताए।
भुल्मु गाउँपालिकाले कृषकहरूलाई भैँसी पालन गरेर व्यावसायिक बनाउनका लागि पाडापाडी वितरण गरेको छ। भुल्मु गाउँपालिकाले यो आर्थिक वर्षमा 125 जना किसानलाई अनुदानमा पाडापाडी वितरण गरेको भुल्मु गाउँपालिकाको कृषि शाखाले जानकारी दिएको हो। संघ सरकारले पाडामा 70% अनुदान दिएको थियो भने किसानको 30% लगानीमा 62वटा पाडा र संघ सरकारकै 75% अनुदानमा 63वटा पाडी किसानको 25% लगानीमा वितरण गरिएको हो। पाडापाडी वितरणमा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेल, उपाध्यक्ष जितेन्द्रमान तामाङ, निमित्त कार्यकारी अधिकृत रूपक अधिकारी लगायतको उपस्थिति रहेको थियो। गाउँपालिकाको हावापानी, कृषकको चाहना र बजारको व्यवस्थापन अनुसार पशुपालन व्यवसाय सुधार गरी दुध र मासुमा गाउँपालिकालाई आत्मनिर्भर बनाउने योजना रहेको उनको भनाइ छ। जीविकोपार्जनका लागि विदेश जानुभन्दा गाउँमा नै कृषि क्षेत्रमा लाग्न अभिप्रेरित गर्न यस्ता कार्यक्रमले सघाउने गाउँपालिकाका उपाध्यक्ष तामाङको विश्वास छ।
ठमेल पर्यटन विकास परिषदको आगामी 32 गते हुने निर्वाचनका लागि समावेशी समूहको तर्फबाट ध्रुव अधिकारीले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। उनको समूहबाट उपाध्यक्षमा राजुमान डंगोल र महासचिवमा राजीव पाण्डेले पनि उम्मेदवारी घोषणा गरेका हुन्। स्वस्थ, शान्त र सुरक्षित ठमेलका लागि घरबेटी र व्यवसायीहरूबीचको सुमधुर सम्बन्ध बनाउँदै काम गर्ने आफूहरूको लक्ष्य रहेको उनीहरूले बताए। कार्यक्रमलाई सम्बोधन गर्दै वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालले ठमेलको विकासका लागि स्थानीय सरकारको तर्फबाट बजेटको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरे। उनले यो परिषदले राजनीतिलाई महत्व नदिई ठमेलको विकासलाई महत्व दिन आग्रह गरे।
रामेछापमा मन्थली चिसापानी पुराना गाउँ सडकको निर्माण कार्य अलपत्र परेको छ। कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएको सडक लामो समयदेखि अलपत्र अवस्थामा रहेको छ। 6 महिना यतादेखि सडकको कुनै पनि काम नभएको र ठेकेदार र कर्मचारी पनि नदेखिएको स्थानीय र जनप्रतिनिधि बताउँछन्। सडक निर्माणको काम अलपत्र छाडेका कारण सडकको भल व्यक्तिको घर र खेतमा पसेर क्षति गरेको छ। 17,88,61,880 रुपैयाँमा मन्थली जखनीटारदेखि पुराना गाउँसम्मको करिब 7.5 किलोमिटर सडक निर्माणको ठेक्का कन्स्ट्रक्सनले पाएको थियो। अहिलेसम्म जखनीटारदेखि चिसापानीको ठूलो पँधेरोसम्म सडक विस्तार र नाला खन्ने काम मात्रै बाँकी भएको छ।
सिराहा नगरपालिकाका मेयर नवीन कुमार यादवले सदरमुकामको मुख्य सडक विस्तार गर्ने गरी एक्सनमा उत्रिएका छन्। मुख्य सडकको विस्तार नहुँदा बजार नै सुन्दर बन्न नसकेको निष्कर्ष सहित मेयर यादवले व्यापक छलफलपछि मुख्य सडक विस्तारलाई प्राथमिकतामा राखिएको छ। जस अन्तर्गत सिराहा नगरपालिका वडा नम्बर 2 गोलियारीदेखि मुख्य सडकको सीमाङ्कन गर्न खटिएका टोलीको निरीक्षण र स्थानीयसँग समन्वय गर्न मेयर डाक्टर यादव स्वयं खटिएका थिए। सिराहा नगरपालिका 2 गोरिया टोलदेखि सिराहा नगरपालिका 7 गुदरी बजारसम्म सडकको बीचमा दायाँ बायाँ 8-8 मिटर सडक क्षेत्र खाली गर्ने गरी सीमाङ्कन गरिएको छ। त्यस्तै सिराहा नगरपालिका 7 गुदरी बजारदेखि ट्राफिक प्रहरी चौकसम्म सडकको बीचदेखि दायाँ बायाँ 50-50 फिट सडक क्षेत्र खाली गर्न सीमाङ्कन गरिएको छ। मेयर डाक्टर यादवले सिराहा सदरमुकामको विकास र निकासको नीति सडक क्षेत्र खाली गर्नुपर्ने मुख्य शर्त रहेकाले यसमा व्यवसायी र मुख्य सडकसँग टाँसिएर घर भएकाहरूले सहयोग गर्नुपर्ने बताएका छन्। सफा र चिटिक्क सडक, सडकको दुवैतिर पैदल यात्रु लेन, व्यवस्थित ढल निकासी, फोहोर व्यवस्थापन, वृक्षारोपण गरी सुन्दर र हराभरा बनाउने मेयर यादवले प्रतिबद्धता जनाएका छन्।
अटो व्यवसायको क्षेत्रमा कार्यरत रूपन्देहीका व्यवसायीलाई मेसिन तथा व्यवसायजन्य सुरक्षा सम्बन्धी तालिम दिइएको छ। बुटोल अटो इन्जिनियरिङ एसोसिएसनको मैना बगरको व्यवस्थापन र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य क्षेत्र ललितपुरको आयोजनामा भएको तालिमको श्रम तथा रोजगार कार्यालय बुटोलका प्रमुख गिरिराज गेवालीले उद्घाटन गरेका हुन्। उनले यस्ता तालिम अटो क्षेत्रमा कार्यरत व्यवसायीका लागि व्यावसायिक प्रतिष्ठानमा सुरक्षाको उपाय र व्यवस्थाका लागि निकै महत्त्वपूर्ण रहेको बताए। उनले तालिममा एकैपटक धेरै विषय भन्दा एक दुई विषय मात्र समावेश गर्दै तालिम प्रभावकारी र उपलब्धिमूलक हुने बताए। बुटोल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष तुलसीराम नेउपानेले अटो क्षेत्रमा भए गरेका वस्तुस्थितिबारे जानकारी दिँदै अटो क्षेत्रमा यस्ता तालिम निरन्तर आवश्यक रहेको बताए।
पर्वतका अधिकांश खाद्य उद्योगहरूले खाद्य अनुपत्र नै नलिएको पाइएको छ। उत्पादन गरिएका खाद्य वस्तु खानका लागि योग्य भए नभएको जाँच नै नगरी बजारमा बिक्री वितरण गर्ने गरेको भेटिएको हो। खान योग्य भएमा मात्र नेपाल सरकारले जारी गर्ने खाद्य अनुज्ञा पत्र प्राप्त गर्न सकिने प्रावधान रहेको भए पनि सदरमुकामका खाद्य उद्योगहरूले खाद्य अनुमति बिना नै कारोबार गरेका हुन्। जिल्ला प्रशासन पर्वत र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय बागलुङले संयुक्त रूपमा गरेको अनुगमनमा यस्तो भेटिएको हो। पर्वतको पानीमा हैजाको कीटाणु कोलिफर्म उच्च भेटिएपछि अनुगमन गरिएको हो। टोलीले बजारमा धेरै बिक्री वितरण हुने पर्वत पानी र पानी नै प्रयोग गरेर धेरै खाद्य वस्तु बनाइने भएकाले अनुज्ञा पत्र बिना नै बिक्री वितरण गरिरहेको पर्वत पानीलाई अनुज्ञा पत्र लिएर मात्रै कारोबार गर्न निर्देशन दिएको छ भने कुस्मा कोला अनुमति बिना उत्पादन गर्न रोक लगाइएको हो।
साझा यातायातले बिहिबारदेखि नयाँ विद्युतीय बस सञ्चालनमा ल्याएको छ। चीनबाट पहिलो चरणमा ल्याइएका 3वटा विद्युतीय बस बिहिबारबाट सञ्चालनमा आएका हुन्। साझाका संस्थापक अध्यक्ष विश्वबन्धु थापाले उक्त विद्युतीय बसको हरियो झण्डा देखाएर शुभारम्भ गरेका हुन्। विद्युतीय बस रत्न पार्क ठमेल नयाँ बस पार्क हुँदै एयरपोर्टको रुट र लगनखेल रत्न पार्क हुँदै बुढा नीलकण्ठ रुटमा सञ्चालन भएको साझा यातायातले जानकारी दिएको छ। साझाका 3वटै बसमा चालक र परिचालक महिला छन्। अन्य 37वटा बस श्रावण महिनाभित्रै भित्र्याउने र दशैं अघि सेवा सुरु हुने बताइएको छ। साझा यातायातले विद्युतीय बसको चार्जिङ स्टेशनका लागि सरकारले जग्गा उपलब्ध गराउने विश्वास व्यक्त गरेको छ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।